ग्रिस युनानका विद्वानहरूले एउटा कुरा भन्ने गर्दथे। एकैछिन सुनिदेऊ मेरा कुरा, फेरि म अवसर पाउँछु पाउँदैन, यत्रा ठुल्ठुला विद्वानहरूको बिचमा मेरा कुरा राख्ने, त्यसैले यी कुरा कृपया सुनिदिनु होला। उनले भन्ने गर्दथे कि nothing moves on the earth, the roots of which are not rooted in the soil of Greece except the blind forces of nature. संसारमा केही पनि यस्तो छैन, कुनै विचार यस्तो छैन जसको जडो ग्रिसको माटोमा, युनानको माटोमा नहोस्, मात्र यो नेचरको जुन ब्लाइन्ड फोर्स छ त्यसको रुट यहाँ नहोला, तर कुनै विचार यस्तो छैन जसको रुट, जसको जडो ग्रिस अर्थात् युनानको माटोमा नहोला। आज अन्तर्राष्ट्रिय जुन नयाँ वर्ष छ, त्यो नयाँ वर्षको पूर्व सन्ध्यामा म घोषणा गर्दछु विनम्रतापूर्वक कि nothing moves on the universe, nothing moves on the surface of the earth, the seeds of which are not rooted in the soil of Nepal except the blind forces. यसलाई यहाँहरूलाई मैले मेरो मुखले यसरी भन्दाखेरि छक्क पर्नुहोला कि कसरी भन्यो, सबै जति पनि संसारमा वैश्विक चेतनालाई यो आन्दोलित गरेको छ नेपालको विचारले, यो मान्छे मूर्ख त होइन वा भावावेशमा भावाविष्ट भएर यसरी बोलेको हो कि होइन। म संक्षेपमा धेरै कुरा त म गर्न सक्दिनँ, आज कुनै दिन अवसर दिनुभयो भनेदेखि म एक एक कुरा बताउँछु, तर संक्षेपमा हाम्रा दुईटा दर्शनको प्रसङ्गमा कसरी सम्पूर्ण संसारको विचारलाई, सम्पूर्ण संसारको विज्ञानलाई कसरी आधार प्रस्तुत गर्यो त्यसको बारेमा एउटा चाहिँ बुद्ध दर्शनको प्रभाव सानो एउटा रनिङ कमेन्ट्री जस्तो, लामो त 15-20 दिन कति लाग्छ होला, तर संक्षेपमा। र एउटा चाहिँ हामी कहाँ जुन न्याय, वैशेषिक, साङ्ख्य र मीमांसा र अहिले आएर त त्यो चार्वाक दर्शनको उत्पत्ति पनि यही भयो भनेर हिमाली दर्शन भन्ने किताबमा एकजना विद्वानले लेख्नु भएको छ, चैतन्य उहाँको नाम हो, अहिले अस्पतालमा हुनुहुन्छ उहाँ। त यसरी हामीले हेर्दाखेरि संक्षेपमा हेरौँ,
तलसम्म।
हल्लिएर हो कि अब त स्पष्ट छ, म हल्लिने मान्छे त्यसैले होला। त एउटा कुरा विचार गर्नुहोस्, अहिले सम्पूर्ण संसारमा माइन्डफुलनेसको एउटा मुभमेन्ट चलेको छ। जन कबाट जिन, कार्ल युङ र त्यो चाहिँ एलेन what जस्ता विद्वानहरूले जुन अहिले माइन्डफुलनेसको चारैतिर हुरहुन्दरी आएको छ, त्यो अरू केही होइन। तपाईँ यदि पढ्नुहुन्छ भनेदेखि त्यो चाहिँ विपश्यना बाहेक अरू केही पनि हुँदै होइन, जसलाई संसारभरि प्रचारित गरिएको छ। हाम्रो दुर्भाग्य के छ भनेदेखि हामीले आफ्नो वर्चस्व साबित गर्न सकेनौँ। आज सुनिदिनुहोस् है मेरो कुरा, नेपालले आफ्नो क्रेडिट लिन सकेन। एउटा पनि ग्रन्थ यस्तो लेखिएन जुन ग्रन्थमा the impact of the thoughts of Nepal on the global consciousness, विश्व चेतनामा नेपालको चिन्तनको धाराको प्रभाव प्रसङ्गमा कसैले गर्दिनन्। मैले यो बाबुलाई त्यो मेरो पछि 50 वर्ष मभन्दा कान्छो, त्योभन्दा पनि बढी उहाँलाई भने, बाबु अब तपाईँहरूको जिम्मामा छ, मभन्दा कम उमेरका जति हुनुहुन्छ उहाँहरूको जिम्मेवारीमा छ। त त्यो त्यसरी आज 1910देखि लिएर 1950सम्म जुन अस्तित्ववादको लहर चल्यो र जसको प्रभाव आज पनि भनिन्छ, यो अस्तित्ववाद के थियो र कहाँबाट गयो, यो अस्तित्ववादको अवधारणा के हो, पहिला दुई लाइन सुनिलिनुहोस्, धैर्य राख्नुहोस्। हामी नयाँ निर्माणको अवस्थामा छौँ, त्यसैले सुनिदिनुहोस् कृपया। 2-4 मिनट ढिलो भए पनि केही जाँदैन। त्यसको अवधारणा के हो भनेदेखि हाम्रो जीवनको अर्थ के हो, सार्थकता के हो। एउटाले भन्छ मिठो मिठो खाउँ, राम्रो लाउँ, जीवनको सार्थकता भनेको it drink and be मेरीमा छ। कसैले भन्छ होइन, हिमालका पाखाहरूमा गएर कहिले यहाँ जाउँ कहिले त्यहाँ भ्रमण गरौँ, त्यहाँ आनन्द मिल्यो, त्यसमा चाहिँ सार्थकता छ। कसैले भन्छ सर्वहाराहरूको निम्ति क्रान्ति गरौँ, त्यसैमा जीवनको सार्थकता छ। कसैले भन्छ त्यो होइन, क्रान्ति होइन, लोकतन्त्रको माध्यमले शान्ति स्थापना गरौँ र त्यसमा आफ्नो योगदान दिउँ, त्यसैमा हाम्रो सार्थकता छ। र अन्त्यमा उनीहरूले के भन्छन् भनेदेखि कि अहिलेसम्म हाम्रा पुर्खाहरूले के भनेका थिए भने कि त्यो चाहिँ कुनै मान्छे पनि यहाँ जन्म लिन्छ आफ्नो प्रारब्ध कर्मले केही न केही उद्देश्य लिएर जन्मिएको हुन्छ भन्ने अवधारणा पुरानो थियो। उहाँहरूले के भन्नुभयो भनेदेखि त्यो प्रारब्ध कर्मले होइन, एक्जिस्टेन्स प्रेसेड्स your essence भनेको उद्देश्य, उद्देश्य पछि आउँछ, जन्म पहिले, अस्तित्व पहिले आउँछ। र यो जुन उद्देश्य हो, त्यो एसेन्स जुन हो, त्यो एसेन्स प्रत्येक वस्तुको आफ्नो एसेन्स हुन्छ। जस्तै मान्नुहोस् यो सबै यस्तै गातो भयो तर त्यसमा चाहिँ पानाहरू भएनन्, छापिएको कुनै कुरा भएन भने त्यो किताब हुँदैन। त्यसैले यो प्रिन्टेड पेजेस त्यो चाहिँ यसको एसेन्स हो। एउटा चाहिँ उसको चुलेसीको भन्नुहोस्, त्यसमा चाहिँ बिँड सुनको होस् कि चाँदीको होस्, तर त्यसमा त्यो फलामको धार छैन काट्ने भनेदेखि त्यो एसेन्स छैन भनेको। त्यसैले प्रत्येक मान्छेको एउटा एसेन्स हुन्छ। र उनीहरूले के भने भनेदेखि कि वास्तवमा यो जीवनको कुनै अर्थ छैन, निरर्थक छ भनेर भन्नुभयो उहाँहरूले। Man is born without reason, continues through weaknesses and dies by accident. यो कसले भनेको? ज्याँ पाल सार्त्रले। Man is born without reason, कुनै कारणवश मेरो जन्म भएको छैन, म नेपालमै जन्मिनु पर्ने केही थिएन, जनकपुरमै जन्मिनु पर्ने केही कारण थिएन, विदाउट रिजन, मेरो त्यसमा केही दोष छैन। Man is born without reason, continue through weaknesses. धेरै किसिमका अवगुणहरू मेरा व्यक्तित्वमा होलान्, धेरै सीमाहरू होलान्, होइन? Born without reason, continues through weaknesses and dies by accident. एक दिन फ्याट्ट मर्छ, यो जीवनको कुनै अर्थ छैन भनेर कसले भने? अस्तित्ववादीहरूले, एक्जिस्टेन्सियलहरूले। यो सम्पूर्ण एक्जिस्टेन्सियलिजम त्यो प्रभावित छ नागार्जुनको शून्यवादबाट। नागार्जुनको अनात्मवाद जसलाई भनेको छ। मैले भारतवर्षमा विकसित भएको, इन्डियामा विकसित भएको विचारको कुरा गरिनँ, नेपालको कुरा गर्दैछु। नेपालमा जुन बुद्ध दर्शन हो त्यसमा अनात्मवादमा भनियो कि त्यो चाहिँ हाम्रो रूप, हाम्रो संस्कार, हाम्रो संज्ञा, नाम, हाम्रो विज्ञान, हाम्रो चेतना, होइन, हाम्रो वेदना, यी पाँचवटा पाँच स्कन्धहरू छन् नि, उहाँले पढ्नुभएको छ। त यो चाहिँ हाम्रो रूप पनि चञ्चल छ, अस्थिर छ। संक्षेपमा भन्दैछु, हाम्रा अनुभूतिहरू पनि कहाँ सधैँ रहन्छन् र, न खुसी न दुःख, त त्यसैले त्यो पनि रहँदैन। र त्यसपछि चाहिँ हाम्रो संज्ञा नाम पनि के छ? You call a flower a rose by any name, but it will give the same fragrance. गुलाबलाई तपाईँले गुलाब भन्नुहोस्, रोज भन्नुहोस्, वा केही अन्य भन्नुहोस्, पाटल भन्नुहोस्, जे भन्नुहोस्, तर त्यसले त्यही सुगन्ध दिन्छ, नाउँको कुनै पनि अर्थ छैन। यो संस्कार पनि जुन हामीले ग्रहण गरेका छौँ त्यो पनि केही होइन। यसरी त्यो चाहिँ विज्ञान पनि, विज्ञान अर्थात् चेतना, हाम्रो चेतना पनि अस्थिर छ र सबै शून्यमा जान्छ अन्तिममा। र हाम्रो आत्मा केले बनेको छ? यही पाँच स्कन्धले बनेको छ भनेर बुद्धले भनेका छन्। र सबको अन्त्य हुन्छ। यो संसारको दुईटा जुन सत्य हामीले देख्दछौँ, समृद्ध सत्य र परमार्थ सत्य। समृद्ध सत्य भनेको त्यो चाहिँ हामीले अहिले जीवनमा जुन जे जे अनुभूति गर्छौँ, जे जे गर्छौँ त्यो, र निर्माणको जुन छ सत्य, त्यो पनि अन्तमा निर्माण भनेको के हो? एउटा बत्ती निभ्नु त हो। यसरी त्यो चाहिँ बुद्ध धर्ममा उनले भनेको कुरा त्यो सबै प्रभावित छ। केबाट प्रभावित छ? म छिटो छिटो जाँदैछु, भन्नुपर्ने कुराहरू धेरै छन्। त त्यो चाहिँ यसरी त्यो चाहिँ शून्यवादले सम्पूर्ण विश्वको साहित्यलाई, विश्वको जनचेतना गर्यो। हामीले डेरिडाको नाउँ धेरै सुनेका छौँ। हाम्रा विद्वानहरू, नेपालका विद्वानहरू पागल हुन्थ्यन् डेरिडाले। तर त्यो चाहिँ डेरिडाको जुन नवनिर्माणवाद छ, उसले भनेको छ डेरिडाले कि प्रत्येक पाठमा त्यसको अर्थ बदलिन्छ।
हाम्रा बुद्ध भगवानले पहिले भन्नुभएको छ, एउटा दृश्य तपाईँले जो देख्नुहुन्छ त्यो अर्कोचोटि देख्दाखेरि त्यो चाहिँ त्यो परिवर्तन हुन्छ, त्यसको अर्कै अर्थ हुन्छ, अर्कै सत्य के त्यो अर्कै प्रकृति हुन्छ। सम्पूर्ण क्वान्टम फिजिक्स, म धेरै लामो जान्न, तर त्यो संक्षेपमा यसलाई म छोट्याउँछु, जति छोट्याए पनि यति गहन विषय छ। त त्यो चाहिँ क्वान्टम फिजिक्समा जसरी इम्पर्मानेन्सको प्रयोग गरेको छ, के गरी भनिएको छ भनेदेखि कि प्रत्येक घटना र वस्तु अस्थिर हो र उनीहरूको क्वान्टम फिजिक्समा के भनिएको छ भनेदेखि कि तपाईँले त्यो कुनै पनि मोसन र पोजिसन, कुनै पनि पदार्थको अवस्था र त्यसको गति, जसलाई उनले मोमेन्टम भनेका छन्, त त्यो मोमेन्टमलाई एक साथमा गर्न सकिन्न। सम्पूर्ण प्रतीत्य समुत्पाद हुन्छ, त्यो प्रतीत्य समुत्पादमा जे भनिएको छ एक एउटाबाट अर्को प्रभावित हुन्छ। त्यो भन्नुहुन्छ भनेदेखि त्यो संक्षिप्त दुई लाइन भनिदिन्छु म कि जसरी अविद्या पच्चय संखार, संखार पच्चय विज्ञान, विज्ञान पच्चय नामरूप, नामरूप पच्चय सलायतन। अर्थात् त्यो चाहिँ अविद्याले कसरी त्यो चाहिँ एउटा चाहिँ विज्ञान के हो भने त्यो जस्तो किसिमको भावना लिएर तपाईँ जानुहुन्छ गर्भमा त्यस्तै किसिमको नाम रूप पाउनुहुन्छ र जस्तो किसिमको नाम रूप पाउनुहुन्छ त्यस्तै किसिमको षडायतन अर्थात् तपाईँमा चाहिँ तपाईँको ज्ञानेन्द्रिय र मनहरू त्यस्तै किसिमको हुन्छ, त्यसबाट त्यस्तै किसिमका वेदना हुन्छ। र अन्तमा भन्दै भन्दै मलाई सम्पूर्ण आउँछ, कुनै दिन बताउँला कि तृष्णा जुन हो तन्हा भन्छन्, तन्हाबाट चाहिँ प्रभावित हुन्छ। त्यो यो जुन श्रृङ्खला छ उनले क्वान्टम फिजिक्समा प्रयोग गरे र के पायो भनेदेखि कि वास्तवमा जसलाई हामीले भिन्दा भिन्न भन्छौँ कुनै पनि परमाणु कण त्यो चाहिँ क्वान्टम पार्टिकल्सहरू अलग देखिए पनि वास्तवमा एक अर्कासित गाँसिएका हुन्छन्। जे हामी देख्छौँ होइन त्यो सत्य होइन, त्यसलाई सदासत भाव उहाँहरूले भन्नुहुन्छ त्यो हाम्रो ब्रह्मसूत्रको व्याख्याको क्रममा। त त्यो चाहिँ सदासत भनेको जे देख्छौँ त्यो छैन र जे छ त्यो हामी देख्दैनौँ, कहाँ देख्छौँ हामी। त त्यसैले र उनीहरूको वेब थ्योरीमा उनीहरूले भन्छन् कि वास्तवमा जे ठोस देखिएको छ त्यो हुँदै होइन ठोस, त्यो त तरङ्ग मात्रै हो, गति मात्रै हो। यसरी त्यो चाहिँ सोपेनहावरले जब पढे यो यहाँको विज्ञान, म एकदम छोटकरीमा आउँदैछु, बिल्कुल चिन्ता नगर्नुहोस्, अलिकति धैर्य मात्रै गरिदिनुहोस्। मैले भन्नुपर्ने कुरा अरू दिन गरौँला, उहाँहरूले आयोजन गर्नुभयो भनेदेखि 6-7 घन्टा उहाँलाई पनि राखेर उहाँहरूलाई पनि राखेर बुझ्ने मान्छे त चाहियो, मुन्टो हल्लाउने मान्छे पनि चाहियो, त्यसैले त्यो चाहिँ राख्नु होला। त यसरी त्यो चाहिँ सोपेनहावर जब पढे त सबभन्दा पहिले पढे हाम्रो बृहदारण्यक उपनिषद। र बृहदारण्यक उपनिषद जब पढे उनले भने this is the, तपाईँले त थाहा छ बृहदारण्यक उपनिषद जनकपुरको बृहदारण्यमा लेखियो भन्ने कुरा, मिथिलामा लेखियो भन्ने कुरा थाहा छ तपाईँले। त्यो बृहदारण्यक उपनिषदमा पढेर उनले भने कि this is the solace of my life and it is the solace of my death. यो मेरो जीवनको पनि शान्ति हो, मृत्युपछिको पनि शान्ति हो। र उनले भने मेरो सम्पूर्ण दर्शनलाई यदि तपाईँले यहाँको श्रोतावर्गले मलाई के सन्देश दिनुभएको छ भनेदेखि कि ए बुढा फतर फतर छोड, यो फतफताउनु धेरै फतौडे बुढो रहेछ, कम गर, हामीलाई पनि आउँछ भन्ने सन्देश दिनुभएको छ। त्यसैले बहुत छोटकरीमा आफ्नो त्यागलाई म सकिन्छु। र त्यो चाहिँ र उनले पनि के भने भनेदेखि सर्वम दुःखम हो, सासै छैन यसमा। आयो आयो, अच्छा सुनिदिनुहोस् है, तपाईँहरूलाई पनि धन्यवाद छ। यो चिराइतो तपाईँले घटा घटा निल्नु भएको छ, तर फाइदा गर्छ है, फाइदा गर्छ, सुन्नुहोस्। अनि उहाँले भन्नुभयो कि त्यो solace of my life and solace of my death. र उनले भने तिनवटा कुरा तपाईँलाई थाहा छ कि जुगमा जब याज्ञवल्क्य सन्यासको लागि घरको छोडेर जान लाग्नुभयो अनि त्यो सबै दुइटैलाई कात्यायनी र मैत्रेयीलाई भन्नुभयो कसलाई के चाहिन्छ, अनि मैत्रेयीले, कात्यायनीले 10,000 गो माग गर्नुभयो र उहाँले भन्नुभयो यस्तो कुन कुरा हो कि 10,000 गौलाई छोडेर पनि तपाईँ जाँदै हुनुहुन्छ भनेर। त्यो चाहिँ कसले भन्नुभयो? कसले भन्नुभयो? मैत्रेयीले। कात्या सुनिरहनु भएको छैन, पहिले भनिसकेँ। मैत्रेयीले। र त्यस बेलामा अनि तँलाई के चाहिएको छ भनेर जब प्रश्न गर्नुभयो ऋषिले, उहाँले तिनवटा कुरा भन्नुभएको थियो। असदो मा सद्गमय, मृत्युर्मा अमृतङ्गमय, तमसो मा ज्योतिर्गमय। उनले भने सोपेनहावरले कि मेरो सम्पूर्ण दर्शनलाई जलाइदेऊ र यो मेरो नाउँमा यी तिनवटा सूक्तिहरू राखिदेऊ। यतिसम्म प्रभाव थियो। हामीले भन्छौँ अब त्यो चाहिँ बुद्धको मैले समाप्त गरेँ, अरू दिन बताउँला, धेरै छन् त्यो। अनि त्यसपछि चाहिँ यो म उसको कुरा पनि गर्दिनँ, न्यायको पनि होइन, वैशेषिकको पनि होइन, मीमांसाको पनि होइन। यहाँलाई थाहा छ कि साङ्ख्य दर्शनमा म त्यसपछि बिट मार्छु है त, म मुड छैन, मैले थाहा पाएसम्म मुड होला भनेदेखि म कन्टिन्यू गर्छु अर्को दिन। अनि डार्विनले एउटा महत्त्वपूर्ण कुरा गरेका थिए। के कुरा गरेका थिए भनेदेखि कि संसारमा भगवान होइन जसले सृष्टिको रचना गरे, होइन? र हाम्रो उनले भन्नुभन्दा उनले भने विकास यो इभोल्युसन हो, यो चाहिँ विकासक्रम भएको छ। यो विकास के हो? हाम्रो साङ्ख्य दर्शनमा उहिले भनिएको छ। के भनिएको छ कि त्यो चाहिँ यो कुनै ईश्वरले सृष्टिको रचना गरेको छैन। त्यो के भयो, अरस्तुको भाषाको प्रयोग गर्ने हो भनेदेखि यो चाहिँ सम्भाव्यता, पोटेन्सियलको एक्चुअलाइजेसन भएको, अर्थात् सम्भावना प्रकृतिमा पहिले थियो र त्यसको प्रकटीकरण मात्रै भयो त्यो, र त्यसको विकास यहाँलाई सबैलाई थाहा छ, त्यो कुरा दोहोऱ्याउँदिनँ, वा यहाँहरूलाई त धेरै थाहा छ कि कसरी त्यो प्रकृति र पुरुषको कसरी पुरुषको प्रकाश परेर कसरी अहम तत्त्व, महत्तत्वको कसरी अहम तत्त्वको कसरी ज्ञानेन्द्रियहरूको कसरी त्यो चाहिँ त्यो यहाँहरूलाई 25वटा तत्त्वहरूको ज्ञान छ। यसरी तिनले भने, उनले भने त्यो आजको फिजिक्सलाई कि त्यो चाहिँ प्रत्येक कार्यकारणवाद, जसले असत कार्यवाद उहाँले भन्नुभयो कि असत कार्यवाद भनेको असत कारण भनेको जो छैन, छँदै छैन केही भनेदेखि त्यसबाट यो सृष्टिको रचना कसरी हुन्छ होला? त्यसैले केही न केही त थियो होला। यो जुन असत कार्यवाद त्यो आयो, असत कारणात भन्ने सिद्धान्त जुन आयो, असत कारणात भन्ने जुन आयो, त्यो चाहिँ त्यसले के भन्छ भनेदेखि कि वस्तुमा र कार्यमा गुणात्मक सम्बन्ध हुन्छ त्यो, होइन? र यसरी त्यो चाहिँ मोडर्न जुन फिजिक्स छ, मोडर्न जुन थ्योरीहरू छ, पहिले पहिले भनिन्थ्यो कि यदि यो प्रकृति चाहिँ के हो, जड हो र पुरुष चाहिँ त्यसमा चाहिँ प्रकाश मात्र दिन्छ, त्यो पनि सक्रिय होइन। तर त्यो चाहिँ पहिले के भनिन्थ्यो भनेदेखि कि यो यदि प्रकृति यदि म्याटर थियो भने प्रश्न उठाइयो त म्याटर त जहिले पनि इनर्सियामा हुन्छ, उहाँले फिजिक्स पढ्नु भएको छ के अरे, त त्यो चाहिँ यो त इनर्सियामा हुन्छ र त्यो इक्वल एन्ड अपोजिट फोर्सले जबसम्म यसलाई धकाल्दैन तबसम्म यो गतिमान हुँदैन भनेर भनिन्थ्यो, होइन? त्यो चाहिँ इलेक्ट्रोन, प्रोटोन, न्युट्रोनलाई मोमेन्टम कसले दिएको, होइन, चारैतिर त त्यो बाहिरी फोर्स हुनुपर्छ। अहिले आएर हेजगरले के भनेको छ भनेदेखि कि त्यो होइन, त्यो वास्तवमा जड पदार्थभित्रै त्यो परिवर्तनका सम्भावनाहरू, गतिका सम्भावनाहरू हुन्छ, अर्थात् प्रकृतिमै त्यो रजोगुणको रूपमा निहित थियो। त यसरी हामीले अब चाहिँ दुई लाइन मात्रै सुनिदिनु, दुई चार लाइन मात्रै, म क्रिया खान्छु विद्यानाश, 10वटा वाक्यभन्दा बढी बोल्दिनँ, तर 10वटा वाक्य सुनिदिनु। यसरी त्यो चाहिँ एउटा कुरा हामीले के बुझ्नुपर्छ भनेदेखि कि वास्तवमा हामीले हाम्रा जुन अवदानहरू छन् विश्व साहित्यलाई, विश्वको संस्कृतिलाई, विश्वको विज्ञानलाई, विश्वको दर्शनलाई, ती अवदानहरूलाई हामीले स्थापित गर्न सक्नुपर्छ। तपाईँ यदि साहित्यमा लिप्त हुनुहुन्छ भनेदेखि यो विश्व स्तरमा कसरी स्थापित हुन्छ, यो हामीले नसिकी भएको छैन। र आज अन्तर्राष्ट्रिय नयाँ वर्षको पहिलो सन्ध्यामा लौ हामी सबै सङ्कल्प गरौँ कि आफ्नो सम्पूर्ण शक्तिले हामी जुन क्षेत्रमा लागेका छौँ त्यस क्षेत्रमा एउटा विश्व कीर्तिमान स्थापित गर्छौँ र त्यसमा साहित्यमा लेख्छौँ भने कसरी नोबेल प्राइज प्राप्त गर्छौँ, इकोनोमिक्स लेख्छौँ भनेदेखि हाम्रा थ्योरीहरू कसरी विश्व सामुन्ने जान्छन्, हामी फिजिक्स पढाउँछौँ भने हाम्रा फिजिक्स सम्बन्धी थ्योरिजहरू कसरी संसारका पाठ्यक्रमहरूमा पढाइएलान्। यसरी मलाई लाग्छ यदि हामी सबैले मिलेर हाम्रो राष्ट्र जुन गीत गाउनुभयो बाबुले, त्यो चाहिँ त्यसको मर्म हामीले बुझेका छौँ भनेदेखि त्यो वास्तवमा यो देशप्रति जुन हाम्रो नैतिक र ऐतिहासिक दायित्व छ त्यसलाई बुझेर हामी सबैले प्राणपणले हाम्रो देशको गौरवलाई, गरिमालाई हिमाल चुचुरोभन्दा पनि माथि उठाउनुपर्छ र त्यसपछि हाम्रा सन्तानहरूले पनि बडो गर्वसाथ संसारमा घुम्न पाउँछन्, कुनै किसिमको हिंसा भास हुँदैन। हामी सबैको जय होस्। नेपाल माताको